समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सातौं दिन शनिबार विभिन्न 18 खेलमा प्रतिस्पर्धा। पछिल्लो परिणाम अनुसार भारत 106 स्वर्णसहित पदक तालिकाको शीर्ष स्थानमा, नेपाल 43 स्वर्णसहित दोस्रो स्थानमा, श्रीलङ्का 27 स्वर्णका साथ तेस्रो, पाकिस्तान 16 स्वर्णसहित चौथो स्थानमा। बङ्गलादेशले 5 स्वर्ण जित्दा मालदिप्स भने 1 स्वर्णसहित छैठौं स्थानमा, भुटान 7 काँस्य सहित पदक अङ्क तालिकाको अन्तिममा। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको पाँचौं साधारण सभा काठमाडौँमा हुँदै। पाँचौं साधारण सभा मङ्सिर 28 गते काठमाडौँमा हुन लागेको संस्थाद्वारा जानकारी। मतदाता नामावली प्रकाशनदेखि शपथ ग्रहणसम्मको कार्यतालिका सार्वजनिक। पाँचौं साधारण सभाले सञ्चालक समितिका लागि 7 जना निर्वाचित गर्ने जनता प्रसारण तथा प्रकाशन लिमिटेडद्वारा जानकारी। सरकारले सपना बाँड्ने तर काम नगर्ने प्रवृत्तिलाई प्रोत्साहन गरेको नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको आरोप। सरकारले आग्रह पूर्वाग्रहलाई प्रोत्साहन दिएकाले 33 केजी सुनकाण्ड लगायत दोषीलाई कारबाही गर्न नसकेको टिप्पणी। सरकार आफू कमजोर भई काम गर्न नसकेको दोष भने कर्मचारी प्रशासनलाई लगाएको केसीको जिकिर। नेपालले भारतसँग सीमा विवादको विषयलाई स्पष्टसँग राख्न नसकेको कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। सरकार राष्ट्रियता, सुशासन र विकास र समृद्धिको यात्रामा सरकार अघि बढेको सत्तारूढ दल नेकपाका नेता टोपबहादुर रायमाझीको भनाई। सीमा विवाद समाधानका लागि सरकारले कूटनीतिक पहल अगाडि बढाएको नेता रायमाझीद्वारा जानकारी। दुई नेताको मात्र सल्लाहमा पार्टी चलाउँदा निरङ्कुशताको झल्को आउने पूर्व नेकपाका वरिष्ठ नेता झलनाथ खनालको भनाई। मोतीदेवी स्मृति केन्द्रको नवौं साधारण सभालाई सम्बोधन गर्दै नेता खनालद्वारा स्थायी कमिटी बैठक लामो समयदेखि नबसेको भन्दै असन्तुष्टि व्यक्त। 9 करोड सदस्य रहेको चिनिया कम्युनिस्ट पार्टीमा वर्षको 4 पटक केन्द्रीय समितिको बैठक बस्ने बताउँदै नेकपामा भने किन सम्भव भएन भन्दै खनालद्वारा प्रश्न। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा काठमाडौँको कमलादीमा वन्डर्स नेपालले बनाउन लागेको स्काई वाल्क टावरको शिलान्यास। देशको पर्यटन क्षेत्रको विकासका लागि प्राकृतिक सम्पदासँगै मानव निर्मित संरचना महत्त्वपूर्ण हुने मन्त्री पोखरेलको भनाई। नयाँ सपना सहितको यस्ता योजनाले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण अर्थ राख्ने पोखरेलको विश्वास। नेपालको आर्थिक उन्नतिको प्रमुख जग पर्यटन क्षेत्र भएकोले यस्ता संरचना निर्माण हुँदा पर्यटकको बसाई लम्बिने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। टावरको निर्माणको मुख्य उद्देश्य समृद्ध नेपालको सपना पूरा गर्न सहयोग गर्नु रहेको वन्डर्स नेपालका अध्यक्ष आकर्षण पोखरेलको भनाई। पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित निर्माण गर्न लागि टावरको निर्माण अबको 18 महिनामा सम्पन्न हुने जानकारी। सरकारको कुनै पनि निकाय विकास र समृद्धिको बाधक नबन्ने पर्यटन मन्त्री योगेश भट्टराईको दावी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्च अदालतले स्थगनको आदेश नदिएको पनि स्पष्ट। निजगढ विमानस्थल राष्ट्रको आवश्यकता भएको भन्दै थप स्पष्ट हुन मात्र चाहेको भनाई। निजगढ विमानस्थलबारे स्पष्टीकरण दिन आफू अदालतमा उपस्थित हुन समेत तयार रहेको भनाई। नेपाली हवाई क्षेत्रसँग सम्बन्धित विज्ञ सङ्घ सङ्गठनले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको औचित्यबारे बोल्नुपर्ने धारणा। रूपन्देहीको बुटवलमा नवीकरणीय ऊर्जा लगानी सम्मेलनको आयोजना। नेट मिटरिङ प्रविधि सहितको सोलर प्रविधि जडान गर्ने र उत्पादित ऊर्जा उद्योग एवं व्यवसायमा लगाउने योजना अनुसार सम्मेलनको आयोजना गरिएको जानकारी। सम्मेलन मार्फत 5 वर्षको अवधिमा 16 मेगावाट क्षमताको नवीकरणीय ऊर्जा उत्पादन गर्ने लक्ष्यमा लगानी गर्न निजी क्षेत्रलाई आग्रह। ऊर्जाको क्षेत्रमा लगानी गर्न निजी क्षेत्र आए पनि जनताबाट हुने अवरोधलाई रोक्नुपर्ने प्रदेश नम्बर 5 सरकारको भनाई। सौर्य ऊर्जा उत्पादनका लागि उत्पादित विद्युत सरकारले खरिद गर्ने ग्यारेन्टी गरे लगानी बढ्ने निजी क्षेत्रको विश्वास। 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा 11औं मानवाधिकार राष्ट्रिय महाभेला हुने। विभिन्न मानवाधिकार कर्मीहरूको संयुक्त आयोजनामा मङ्सिर 22 देखि 29 गतेसम्म 11औं महाभेला हुने जानकारी। एक हप्तासम्म चल्ने महाभेलामा विभिन्न कार्यक्रमहरू गरिने आयोजकको भनाई। पर्यटन वर्ष 2020लाई लक्षित गरी डियरवा कलेजका विद्यार्थीहरूद्वारा विभिन्न योजनाहरू सार्वजनिक।
बोल्ट बिजनेस र बेटर प्लान्टले गरेको आयोजनामा 9वटा कलेजका विद्यार्थीहरूले नयाँ विकासका योजनाहरू प्रस्तुत। एपीएस, नयाँ पुस्ता, बिग ड्रिम, the business लगायतका योजनाहरू प्रस्तुत गरिएको आयोजकद्वारा जानकारी। जाडो बढ्दै गएपछि चन्द्रगिरी नगरपालिकाका वडा नम्बर 8ले गर्यो ज्येष्ठ नागरिकलाई न्यानो कपडा सहित सम्मान। 191 ज्येष्ठ नागरिकलाई ज्याकेट, स्वेटर, जुत्ता, मोजा, पन्जा लगायतका न्यानो कपडा पाउँदा ज्येष्ठ नागरिकमा छायो खुसी। सरकारले तलब भत्ता दिने क्रम र 2000 भन्दा बढीको बिल काट्ने सवालमा प्यान नम्बर अनिवार्य गरेसँगै प्यान नम्बर लिनेको संख्या बढ्यो। पछिल्लो 4 महिनाको अवधिमा मात्रै 7,55,000 भन्दै बढीले लिए प्यान नम्बर। कार्तिक मसान्तसम्ममा 29,27,826 जनाले प्यान नम्बर लिएको कार्यालयद्वारा जानकारी। चालु आर्थिक वर्षको मङ्सिर दोस्रो सातासम्म प्रदेश 1 सरकारलाई विपक्षी बनाएर सर्वोच्च र उच्च अदालतमा 50 मुद्दा दर्ता। महान्यायाधिवक्ताले कार्यभार सम्हालेदेखि हालसम्म 50वटा मुद्दा प्रदेश सरकार विरुद्धमा परेको जानकारी। सडक, विद्यालय व्यवस्थापन, क्रसर उद्योग, शिक्षा, कर, जग्गा, लोकमार्ग, कर्मचारी सरुवा, स्थानीय तहमा शिक्षक नियुक्ति, सार्वजनिक सरोकारका विषयमा प्रदेश सरकार विरुद्ध मुद्दा। प्रदेश सरकारलाई विपक्षी बनाएर आर्थिक वर्ष 2075-76मा सर्वोच्च अदालतमा 5वटा र उच्च अदालत विराटनगरमा 32वटा गरी जम्मा 37वटा मुद्दा भएको थियो दर्ता। चालु आर्थिक वर्षको मङ्सिर पहिलो सातासम्ममा मात्रै 13वटा मुद्दा प्रदेश सरकार विरुद्ध दर्ता भएको महान्याधिवक्ता चुडामणि आचार्यले बताउनुभयो। महान्याधिवक्ताको कार्यालयमा आवश्यक कर्मचारी नहुँदा काम गर्न कठिनाई भइरहेको प्रदेश 1का महान्याधिवक्ता चुडामणि आचार्यको भनाई। सीमावर्ती झापाको मेची नदीमा लामो समयसम्म झोलुङ्गे पुलको निर्माण सम्पूर्ण नहुँदा दुवै देशका नागरिकले शास्ति बेहोर्न बाध्य। कचनकवल गाउँपालिका वडा नम्बर 5 स्थित पाठामारी र भद्रपुर 3 स्थित मेचीपारी गाउँमा निर्माणाधीन पुल अलपत्र। 4 वर्षअघि ठेक्का लागेको झोलुङ्गे पुल नबन्दा स्थानीयमा पनि निराशा। झोलुङ्गे पुल अलपत्र अवस्थामा छाडेर निर्माण कम्पनी बेपत्ता भएपछि वर्षौंको सपना टुटेको स्थानीयको गुनासो। नदीमा झोलुङ्गे पुल नहुँदा दुवै देशका नागरिक डुङ्गा र अस्थायी बाँसको पुलबाट आवात गर्न बाध्य। पुल निर्माणको बोर्ड नहुँदा लागत, बजेट, एस्टिमेट, समय अवधि र जिम्मेवार निकायबारे स्थानीय जनप्रतिनिधि समेत अनभिज्ञ। राज्यले कृषि क्षेत्रको विकासलाई पहिलो प्राथमिकतामा राखे पनि कृषिका संयन्त्र परिचालित नहुँदा सोचे अनुरूप उपलब्धि हासिल हुन सकेन। राज्यको लगानी र विकासका कार्यक्रम ग्रामीण तहका कृषकसम्म नपुग्दा कृषिले फड्को मार्न नसकेको टिप्पणी। सुनसरी लगायत पछिल्लो समय फौजी किराको प्रकोपले देशका विभिन्न क्षेत्रहरूमा धान बाली नष्ट, मकै बालीमा ठूलो क्षति हुँदा पनि राज्यले केही सहुलियत नदिएको कृषकहरूको गुनासो। इलाममा पछिल्लो समय कोदो खेती लोप हुँदै परम्परागत बालीलाई विस्थापित गर्दै नयाँ बाली रोप्न थालिएसँगै कोदो खेती लोप हुँदै गएको कृषकहरूको भनाई। इलामको इभाङ टारबारीमा अहिले अलैँची, अदुवा, कफी जस्ता बाली लगाउन थालेकाले पनि कोदो खेती लोप हुँदै। सडक सञ्जाल विस्तार भएसँगै तराईबाट चामल, गहुँ भित्रिन थालेपछि कोदो खेतीप्रतिको आकर्षण घट्दै गएको स्थानीयको ठहर। लाहानबाट गाडीतर्फ लुकाई छिपाई लैजान लागेको भारतीय 5,29,000 रुपैयाँ तथा नेपाली 49,000 रुपैयाँ सहित 4 जना सिराहामा पक्राउ। पक्राउ पर्नेमा सिराहाका उमेश कुमार महरा, लाहानका जीवस कुमार शाह, श्रीदेव महतो र सुनसरीका श्रवण कुमार चौधरी। सर्लाहीको मलङ्गवा नगरपालिका 8बाट लागु औषध सहित लालबन्दीका नितेश थापा पक्राउ। झापाको दमक नगरपालिका 6बाट लागु औषध खैरो हिरोइन सहित योगेश मगर पक्राउ। आफ्नै बाबुआमालाई धारिलो हतियार प्रहार गरी हत्या गरेको अभियोगमा रूपन्देहीको ओम सतिया गाउँपालिका 4का गोरखी यादव पक्राउ। पोखरा महानगरपालिका 19 लामाचौरबाट सर्टगनको गोली 2 राउन्ड सहित पर्वतका होमबहादुर पुन र कास्कीका नवीन पुन पक्राउ। काठमाडौँ महानगरपालिका 16 माछापोखरी चोकबाट 1000 दरका 6 थान नक्कली नोट सहित काजी तामाङ पक्राउ। धनुषामा ज 11 प 2956 नम्बरको मोटरसाइकल पुलबाट अन्दाजी 30 फिट तल खस्दा रोशन पासवान विजय रामको मृत्यु। बर्दिया भे 1 त 7180 नम्बरको ट्र्याक्टरको ठक्करबाट साइकल यात्री कालुराम थारूको मृत्यु। खोटाङमा को 2 ह 8346 नम्बरको अटो दुर्घटना हुँदा टङ्क दाहाल खत्रीको मृत्यु।
चितवनको राप्ती नगरपालिका 5मा ना 1 ह 6409 नम्बरको अटोरिक्सा दुर्घटना, 5 जनाको मृत्यु, 1 जना घाइते। दाङमा रा 1 त 1938 नम्बरको ट्र्याक्टरमा रा 2 प 9350 नम्बरको मोटरसाइकल ठोकिँदा रेशम ओलीको मृत्यु। काभ्रेमा ना 6 ख 9138 नम्बरको बसबाट खस्दा झापाका खड्ग नारायण श्रेष्ठको मृत्यु। बाँकेमा भे 8 प 1154 नम्बरको मोटरसाइकलको ठक्करबाट साइकल यात्री मोहम्मद जाबिर खाँको मृत्यु। सुर्खेतमा अनटेस्ट लेखिएको लोडरको ठक्करबाट पैदल यात्री टीकाराम घिमिरेको मृत्यु। झापामा मे 11 प 1229 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा ज्ञानदेवी धिमालको मृत्यु। काठमाडौँको पुरानो बानेश्वर स्थित कुमार श्रेष्ठको पसलमा आगलागी हुँदा करिब 5 लाख रुपैयाँ बराबरको क्षति। सर्लाही हरिवनका जाकिर अन्सारीको घरमा आगलागी हुँदा करिब 14 लाख रुपैयाँ बराबरको धनबाल जलेर नष्ट। अमेरिकाको फ्लोरिडा स्थित सैन्य क्याम्पमा भएको गोलीकाण्डमा साउदी नागरिक संलग्न भएको खुलासा। आक्रमणकारी साउदी अरेबियाका नागरिक उड्डयन प्राधिकरणका कर्मचारी रहेको जानकारी। लामो समयदेखि अवरुद्ध अमेरिका तालिबान वार्ताको कतारको राजधानी दोहामा गर्ने तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कूटनीतिक पहल गरेपछि वार्ता सम्भव भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। गत साता मात्रै ट्रम्प अफगानिस्तान भ्रमणमा जाँदा तालिबान सम्झौताका लागि तयार रहेको दिएका थिए प्रतिक्रिया। भारतको उन्नाव घटनाका पीडितको दिल्लीको सफदरजंग अस्पतालमा मृत्यु। एयर एम्बुलेन्स मार्फत भारतको लखनऊबाट उपचारका लागि दिल्लीको सफदरगञ्ज अस्पतालमा लगिएकी पीडितको मृत्यु भएको भारतीय प्रहरीको भनाई। पीडितलाई जिउँदै जलाउने प्रयास गरेको अभियोगमा उत्तर प्रदेश पुलिसद्वारा 5 जना पक्राउ। इरानमा पछिल्लो समय भइरहेको प्रदर्शनका क्रममा हालसम्म 7000 प्रदर्शनकारी पक्राउ। प्रदर्शनकारीलाई सुरक्षाकर्मीले पिट्ने, लखेट्ने, गोली प्रहार गर्ने, हत्याको प्रयास गर्ने जस्ता क्रियाकलाप भएको देखिएको राष्ट्रसङ्घको प्रतिवेदन। प्रदर्शनका क्रममा अहिलेसम्म 208 जनाको मृत्यु भएको एमनेस्टी इन्टरनेसनलको भनाई। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत कुस्तीमा नेपालकी सङ्गीता धामीले जितिन् स्वर्ण पदक। साग अन्तर्गत एथलेटिक्सको म्याराथन पुरुषतर्फ नेपालका किरण सिंह बोगटीलाई स्वर्ण। दक्षिण एसियाली खेलकुदको म्याराथन महिलातर्फ पुष्पा भण्डारी रजत पदक जित्न सफल। साग अन्तर्गत पुरुष फुटबलमा मालदिप्सलाई 2-1ले पराजित गर्दै नेपाल फाइनल नजिक। महिला क्रिकेटमा नेपालले जित्यो काँस्य पदक। अञ्जली चन्दको उत्कृष्ट बलिङसँगै नेपालको मालदिप्समाथि 10 विकेटको जित। चितवनको नारायणगढमा सञ्चालित स्वर्गीय जगदीश खड्का स्मृति महिला फुटबल प्रतियोगिताको उपाधि हनामी एभरेस्ट क्लब भरतपुरलाई। एभरेस्टद्वारा मकवानपुर महिला टिम टाई ब्रेकरमा पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।